हे हा हा हा। धन कमाउँछु भनी कम्मरै कसे, मुगुला नै पसे, 5 वर्ष बसे, फेरि फर्की आए माया लाउन धाए। हे फेरि फर्की आए माया लाउन धाए। हे मायाले भने बिषै पनि पिदिउँला, बिषै पनि पिदिउँला, जाली रुमाल बैना स्वरूप दिदिउँला, बैना स्वरूप दिदिउँला, साईँलो म चार घरे माया नमारे, साईँलो म चार घरे माया नमारे। Thank you.
तपाईँ विदेश पनि जानुभएको थियो?
प्रोग्रामको सिलसिलामा गएको छु धेरै।
धन कमाउन त जानुभएको होइन?
धन कमाउने गरेर चाहिँ गएन, प्रोग्रामको सिलसिलामा चाहिँ धेरै देश घुमियो।
विदेशमा चाहिँ बसेका दाजुभाइहरूको कथा हो नि त तपाईँको यो गीत भने त।
हजुर
फर्केर आइसके पछाडि गाउँघर, माया प्रेम होइन, आफ्ना पुराना साथी सङ्गी सम्झिँदै त्यो परिवेश छ नि यो गीतमा होइन?
हजुर, एकदम एकदम।
यो कसरी लेख्नुभयो, कसरी चाहिँ यसको सोच आयो, गीत गर्नुपर्छ भनेर तपाईँलाई कसरी आयो?
अब एउटा दुर्भाग्य भनौँ या के हाम्रो देशको नियति भनौँ है, देशको अवस्था भनौँ, समग्रमा देशमा रोजगारी सिर्जना नहुँदा अधिकांश हाम्रो युवाहरू विशेष गरी परदेश जानुपर्ने एउटा बाध्यात्मक स्थितिहरू छ। त्यसै सिलसिलामा अहिले परदेशमा धेरै हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी। हामी कार्यक्रमको सिलसिलामा पुग्छौँ, सबैसँग कुराकानी हुन्छ होइन, माया आशीर्वाद साटासाट हुन्छ। तर परदेशमा भोग्नुपर्ने पीडा आफ्नै छुट्टै छ। तर सबैको मनमा के छ भने आफ्नो देश छ होइन, मनमुटुमा देश छ। त त्यही सिलसिलामा मायाको गीत बनाए पनि मैले एउटा परदेशीलाई एउटा प्रतिनिधि गर्नुपर्छ भन्ने हिसाबले मैले यो गीत बनाएँ। किनभने धेरै देशहरू घुम्दाखेरि धेरै खालको साथीहरू भेटिन्छ, केवल हामी नेपालमा नभेटिएको साथीहरू पनि होइन परदेशमा भेटिन्छ। म यो ठाउँको यो ठाउँको भनेर परदेशमा भेट्नुको फेरि छुट्टै हाम्रो माया होइन। किनभने जब हामी आफ्नो स्वदेशलाई छोड्छौँ यति माया लाग्छ आफ्नो देशको, देशले भने जस्तो हाम्रो व्यवस्थापन गर्न सकेको छैन। यसै सिलसिलामा मायाकै गीत बनाए पनि एउटा प्रतिनिधि चाहिँ हाम्रो लाहुरेको होइन, एउटा हाम्रो परदेशीको कथालाई समेट्नुपर्छ हिसाबले यहीँ गाउँठाउँमै चलेको भाकालाई नै मैले यही सिलसिलामा चाहिँ बनाएको गीत हो यो।